एउटा गोरु झालेमाले, एउटा गोरु पुतले, एउटा गोरु झालेमाले, एउटा गोरु पुतले, झ्याम्रे गाउन जाँदाखेरि स्वास्नीमा यो भूतले।
उहाँ चाहिँ लेन्सपुरदेखि आउनुभएको छ। उहाँ पुरानो बासिन्दा पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ गौरी। गौरीजी नमस्कार।
नमस्कार।
अनि तपाईँ लुजेनदेखि आउनुभएको छ, कस्तो लागिरहेछ यहाँ लुजेनको भेटघाट कार्यक्रममा?
सर्वप्रथम त आज यो यहाँ आएर शान्तिराम दाई र अरू को को हुनुहुन्छ आयोजक 3-4 जना नाम सुनेको छु, उहाँहरूलाई धेरै धन्यवाद यो कार्यक्रम गर्नुभएकोमा एकदम खुसी लागेको छ। यो नयाँ वर्षको कार्यक्रम पनि पारेर यस्तो जमघट गर्नु एकदम राम्रो कुरा हो, एकदम खुसी लागिरहेछ। र मौसमले पनि साथ दिएको हुनाले र साथीभाइहरू पर्याप्त साथीभाइहरूलाई यहाँ जमघट गर्न पाएकोले एकदम खुसी लागिरहेछ मलाई।
तपाईँ त्यति टाढादेखि यस कार्यक्रममा आइदिनु भएको छ र कार्यक्रम चाहिँ अब सोचेको भन्दा पनि सफल भएको देखिया छ। चाहिँ तपाईँको एउटा पाहुनाको हिसाबले तपाईँ एउटा इन्भाइटर भनौँ न आमन्त्रित भएको नाताले के जस्तो लागिरहेछ प्रोग्राम अरू चाहिँ?
प्रोग्राम एकदम राम्रो भएको छ, तपाईँहरूले सोचेको भन्दा पनि राम्रो भइरहेछ कार्यक्रम। मलाई पनि फिलिङ भइरहेछ त्यो कुरा, मैले पनि महसुस गरिरहेको छु। र यहाँ उपस्थित भएका नेपाली सम्पूर्ण नेपालीहरू पनि एकदम आजको यो ग्रिल पार्टीमा एकदम रमाइरहेको जस्तो मैले देखेको छु। र साथै यहाँ भलिबल पनि खेलले गर्दाखेरि मान्छेहरूलाई अझ बढी रमाइलो दिइरहेछ। र यतिको यो स्विजरल्यान्डमा तपाईँहरूले एक्सिडेन्टली यो एक हप्ताको बिचमै प्रोग्राम एनाउन्स गरेर यतिको जमघट गर्नु एकदम राम्रो कुरा हो र एकदम राम्रो लागिरहेछ मलाई।
अनि गौरी व्रतले चाहिँ तपाईँ स्विस बस्नुभयो कति वर्ष भयो?
म बसेको भयो 1 डेके भनौँ न, 10 वर्ष भयो, एक दशक।
एक दशक भयो। भने एक दशकको बिचमा चाहिँ पहिला र अहिलेकोमा के फरक पाउनु भएको छ स्विसमा? भनौँ अहिलेको नेपाली र पहिलाको जुन नेपालीहरूमा यस्तै जमघट भइरहन्थ्यो कि अहिले चाहिँ विशेष अलि बढी नेपालीहरू सक्रियता बढ्या हो कि के भन्नुहुन्छ त्यसमा?
अलिअलि फरक भएको छ, यो कुरालाई मैले एक्सेप्ट गर्छु। पहिला पहिला नेपालीहरू कम थिए, टाढा टाढा छरेर पनि बसेका थिए र एउटा मात्रै वर्षमा एउटा दुईवटा मात्रै कार्यक्रमहरू हुन्थ्यो र अहिले नेपालीहरू अलि बढेको पनि छन्, त्यो खुसी पनि लागेको छ मलाई। र धेरै वर्षमा 3-4 चोटि नै कार्यक्रम भइरहेको छ र कार्यक्रममा क्वालिटी पनि छ, खास क्वालिटी छैन भन्न मिल्दैन। र यो यस्तो कार्यक्रम हुनु नै पर्थ्यो, वर्षमा एकचोटि मात्रै हुँदाखेरि मान्छेहरू अब एक वर्षमा एकचोटि मात्रै भेटघाट हुने गर्दा अलि नपुग्ने, विदेशबाट नेपालबाट टाढा बस्दाखेरि नेपालीपन अलिकता नझल्किने, वर्षमा एकचोटि मात्रै हुँदाखेरि हुन्थ्यो। अहिले चाहिँ वर्षमा 3-4 चोटि जताततै हुँदाखेरि नेपालीहरूको ग्यादरिङ भइरहेको छ र यसले गर्दा एकदम खुसी लागेको छ मलाई। यो अझ बढ्दै जाओस्, यो एकदम राम्रो कुरा हो हामीलाई। र जे जस्तो जति नेपाली धेरै भए पनि स्विजरल्यान्ड सानो देश हो, स्विजरल्यान्ड जहाँ टाढा बसेका नेपालीहरू भए पनि एउटै मालामा उन्निएर बस्न पाऊँ, यही नै सबभन्दा राम्रो कुरा हो।
हस्, धन्यवाद। अब अन्तिममा तपाईँलाई मनमा लागेको केही कुरा छ भन्नलाई, मनमा लागेको जस्तो मैले सोध्दै हुन्थ्यो भने जस्तो छ भने नेपाल स्विस डटको माध्यमबाट अब यहाँ उपस्थित नहुने मान्छेहरू भनौँ न पाहुनाहरू, अब यहाँ उपस्थित हुने पाहुनाहरू र अब उपस्थित नहुने दर्शकहरूको लागि केही भनिदिनुहुन्छ कि नेपाल स्विसको माध्यमबाट?
अब आजको यस कार्यक्रममा अब धर्म गुरुङ, शान्ति रामदाई, खुम भन्ने हुनुहुन्छ, अर्को भोलाजी, उहाँहरूले यो आयोजक गर्नुभयो, एकदम खुसी लाग्यो। र आज यहाँ जो जति पनि उपस्थित हुनुहुन्छ उहाँहरू भोलि हाम्रो वोल्टनमा पनि ठुलो कार्यक्रम हुन गइरहेको छ, नयाँ वर्षको कार्यक्रम। दीर्घश्री मगरजीले उहाँ चाहिँ कलाकारहरूलाई शुद्ध बोलाएर चाहिँ ठुलो कार्यक्रम गर्न लागिराख्नु भएको छ। त्यो कार्यक्रममा पनि मिल्छ भने आफ्नो परिस्थिति के छ सकेसम्म मिलाएर चाहिँ वोल्टनको कार्यक्रमलाई सफल पारिदिउँ भन्ने म यही कुरो भन्न चाहन्छु आजको यहाँको यो रमाइलो वातावरणमा भेट भएको नेपाली दाजुभाइ मेरो आफन्तहरूको लागि।
धन्यवाद गौरी।
छैन बियर काकेन हुँदा आफूले नि खा छैन, दाइलाई कहाँबाट खोज्ने आफूले पा छैन।
अहिले पाहुना भएर आउनुभएका आरौवासी श्री निराजन श्रेष्ठजी, नमस्कार।
नमस्ते।
अनि कस्तो लागिरहेछ आज लुजेनवासीको प्रोग्राममा आउनु पाउँदा?
एकदम खुसी र रमाइलो लागिरहेछ। साथसाथै भलिबल पनि आज खेलियो।
अनि त्यसपछि भलिबलको साथसाथै मिठो खानाले मन र पेट बुझाउँदाखेरि साह्रै आनन्द लागिरहेको।
अनि तपाईँ त बहु प्रतिभाशाली मान्छे, अब भनौँ न भलिबलमा पनि त्यत्तिकै राम्रो, गायन क्षेत्रमा, म्युजिक क्षेत्रमा सबै कुरामा एकदमै राम्रो भनिन्छ होइन। अनि तपाईँको आफ्नो यो स्विस बसाइ कस्तो लागिरहेछ?
मलाई स्विस बसाइ भनेको भन्दाखेरि स्विस बस्दाखेरि मलाई नेपालमा बसे जस्तै फिलिङ भएको छ, किनभने मलाई नेपालमा जुन साथ दिने साथीहरू थिए यहाँ पनि मलाई त्यस्तै छन्। अनि त्यही माथि दाजुभाइदेखि लिएर अब बाबा जस्तो मान्छेहरू सबै यहीँ छन्। त्यसले गर्दाखेरि मलाई आफ्नै जन्म थलो जस्तो लागिरहेको छ।
अनि तपाईँ लुजेनमा अब अराउदेखि आएर कार्यक्रममा सहभागी हुनुभएको छ र भलिबल पनि खेल्नुभयो उत्साही साथ, अब अरू कार्यक्रमहरू पनि जारी छ, अरू प्रोग्रामहरू पनि। अनि तपाईँले चाहिँ जुन लुजेनवासीबाट के पाउनु भएको छ भनौँ न, त्यो के खुसी पाउनु भएको छ कि अथवा तपाईँले केही कमी कमजोरी पाउनु भएको छ, के छ तपाईँको विचारमा?
कमी कमजोरी भन्नाले अथवा केही पाउनु भन्दाखेरि मलाई सबभन्दा पाएको छ साथीहरू भाइहरूको माया, त्यो नै मलाई म पाएको छु, त्यति नै इनफ छ मलाई।
हजुर। अनि एउटा पाहुनाको नाताले तपाईँ भनौँ न लुजेनमा आइपुग्नु भएको छ होइन। अब लुजेनमा तपाईँले चाहिँ अब आगामी कार्यक्रमहरू के होस्, अझ तपाईँले अरू कमी कमजोरी के देख्नु भएको छ, के होस्, यस्तो होस् भन्ने चाहनु भएको छ तपाईँ, के छ तपाईँको?
मेरो आगामी साथीहरूलाई के इन्फर्मेसन, हजुर
कुनै साङ्गीतिक कार्यक्रम अथवा अब अरू स्पोर्टली कार्यक्रमहरू, झन् भलिबलहरू कार्यक्रमहरू भनौँ न सञ्चालन होस्, अथवा नजिकै तपाईँको जुन एउटा ग्राउन्ड देख्नुभयो तपाईँहरूले, हामीले खेल्यो, अब यत्रो साथीहरू ग्रिल पार्टी गरिरहेछन्, त्यो सबै हामीहरूको सामु छ। तैपनि तपाईँको नेतृत्वमा पनि धेरै प्रोग्राम भए, तपाईँ पनि एउटा स्विसमा एकदम राम्रो व्यक्तित्वमा गनिनुहुन्छ भने अब ती जुन सबै जुन विगतका अनुभवहरूले अबको प्रोग्राम कस्तो हुनुपर्छ, कस्तो होस् भन्ने चाहनुहुन्छ स्विसवासी नेपालीहरूलाई?
कस्तो होस् भनेर मैले यही तोकेर चाहिँ म दिन सक्दिनँ, किनभने जहाँ बस्यो त्यही अनुसार भिज्नुपर्छ, किनभने त्यहीँका बासिन्दाहरूले कस्तो मन पार्छ त्यही हिसाबले हामी चाहिँ अगाडि बढ्नुपर्छ होइन। अनि ठिकै छ, यो यति भनेको भेटघाट कार्यक्रममा यति हुनु भनेको धेरै ठुलो कुरो, राम्रो कुरो हो। त्यसमा पनि यस्तो कार्यक्रम स्पोर्ट कार्यक्रम भयो। भविष्यमा चाहिँ के होस् भन्न चाहन्छु भने मेरो सोचाइ कस्तो हुन्छ भन्दा यस्तो देखि अलिकति ठुलो होस्, किनभने स्विसमा बसेका सबै नेपालीहरू एकै ठाउँमा भेट हुन पाओस्, त्यसका साथसाथै गीत सङ्गीत अथवा मनमा लागेका कुराहरू आदान प्रदान गर्न पाउने ठाउँ थलो होस् भन्ने लाग्छ होइन।
हजुर।
त्यही नै मेरो विचार छ, किनभने स्विसमा बसेका कुना कुनामा बसेका छन्, हामीलाई पो थाहा छ यहीँ साथीहरूकोले प्रोग्राम गराएको छ, यहाँ भेटघाट कार्यक्रम छ, तर स्विसमा बसेका अलिकति टाढा बसेकाहरूलाई यो थाहा भएन। त्यसले गर्दाखेरि अलिक ठुलो होस्, सबैलाई स्विसमा बसेका सम्पूर्ण साथीहरूलाई थाहा होस् र एकै ठाउँमा भेटघाट कार्यक्रम होस् भन्ने चाहन्छु मेरो भनाइ।
अब स्विसवासी नेपालीको नाताले तपाईँ अलि फरवर्ड व्यक्तित्व हुनुहुन्छ भने तपाईँ यस्तो कार्यक्रममा किन आफू नेतृत्व गरेर यस्तो गर्नुहुन्न त? यसमा के छ के?
फरवार्ड भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि कार्यक्रम त हामीले गरिरहेछौँ होइन, अनि अहिले फेरि साथीहरूले गर्दैछन् होइन, त्यसमा पनि हाम्रो साथ दिनुपर्छ, त्यही नै छ। हामीले चाहिँ अब भविष्यमा आगामी छिटै नै कन्सर्ट, ठुलो कन्सर्ट स्विसमा दिनेछौँ, अथवा हाम्रो कन्सर्ट साथसाथै हामीसँग चाहिँ विदेशमा अथवा नेपालमा फेमस कलाकारहरू हामीसँग कन्सर्ट गर्न हामी गेट टुगेदर गरेर कन्सर्ट दिने हाम्रो भावना छ। त्यही हेरौँ कहिले हुन्छ, डेट त अहिले दिन सकिँदैन, हेरौँ।
अब एउटा सानो जिज्ञासा भनौँ यो दर्शक पाठकहरूलाई लागि चाहिँ के भने नेपाली स्विस ब्यान्ड भनेर जुन स्विजरल्यान्डमा प्रख्यात छ, तपाईँ त्यसको एकजना मेम्बर हुनुहुन्छ र तपाईँको ठुलो भूमिका छ, यसको बारेमा के बताइदिनुहुन्छ कि?
हाम्रो त्यस्तो ठुलो त म भन्दिनँ होइन, किन भन्दाखेरि
होइन, स्विसमा बस्ने नेपालीहरूले साह्रै मन पराउँछन् नेपाली स्विस ब्यान्ड, निराजन श्रेष्ठ, विजय साई, युवराज राई भने विभिन्न साथीहरूको नाम लिएर भनेपछि उनीहरू दौडेर हाम फालेर आउँछन्। तर यसमा के छ रहस्य त्यस्तो तपाईँहरूमा के छ र यसको बारेमा केही बताइदिनुहुन्छ कि भन्ने?
हाम्रो के छ भन्दाखेरि हामी चाहिँ धेरै सक्दो साथीहरू अथवा हाम्रो स्विसमा बसेका जुन युवा अथवादेखि लिएर बुढापाकाहरूसँग जुन उनीहरूले खोजेको सङ्गीतलाई हामीले बजाउन खोज्छौँ होइन, सायद त्यसले मन छोयो हो कि यसले गर्दाखेरि पनि हामीलाई मन पराइदिनु भयो होला भन्ने त्यसैले त्यस्तै नै लाग्छ।
हवस्, धन्यवाद। अन्तिममा नेपाल स्विस डट कमको माध्यमबाट हाम्रा दर्शकहरूलाई केही मनमा लागेको कुराहरू यसले सोधिएको हुन्थ्यो कि भन्ने छ भने नेपाल स्विस डटकमको माध्यमबाट अब यहाँ उपस्थित नहुनुभएका अथवा भनौँ न अहिले तपाईँले भनेको कुरा नसुन्नुभएका जुन हुन्छ नि अब पर्दा पछाडिको साथीहरूलाई के भन्न चाहनुहुन्छ भने प्लिज।
पहिलो प्रथम त नयाँ वर्षको शुभकामना।
बासेलबाट लुजेनवासीको जुन भेटघाट तथा नयाँ वर्ष शुभकामना आदान प्रदानको लागि उपस्थित हुनुभएको छ। नमस्कार,
नमस्कार, मेरो प्रवीण थापा।
यहाँको शुभ नाम? प्रवीण थापा। कस्तो लागिरहेछ आजको यो लुजेनवासीको प्रोग्राममा आउनु पाउँदा?
एकदम खुसी लागिरहेछ। अब भन्नुपर्दाखेरि अब नेपाली भएको हिसाबले भन्नुपर्दाखेरि नेपालीहरूको यस्तो यो भेटघाट कार्यक्रम, अब लुजनवासीहरूको भेटघाट कार्यक्रम मैले बुझेअनुसार यो पहिलोचोटि होला लुजनमा भएको भेटघाट कार्यक्रम। एकदम खुसी लागिरहेछ। अनि अब नयाँ वर्ष अब स्पेसली हामी नेपालीहरूलाई अब नेपालीहरूको लागि चाहिँ अब नयाँ वर्ष भएको हिसाबले यसरी सबैतिरको अब नेपाली भए पनि अब कोही कहाँबाट हुनुहुन्छ, कोही कहाँबाट हुनुहुन्छ। हाम्रो नेपाल चार जात 36 वर्णको फुलबारी होइन, अब सबै ठाउँको मान्छेहरू हुन्छ, सबै भागको मान्छेहरू हुनुहुन्छ। खुसी लागेको छ आज यसरी एकै ठाउँमा भेटघाट भएर अब हाम्रो आफ्नोलाई पर्व चाडपर्वलाई एकैसाथ मिलेर मनाउन पाउँदा एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो।
अनि अब आजको यहाँ अब साङ्गीतिक कार्यक्रम हुँदैछ, अनि साङ्गीतिक कार्यक्रममा तपाईँको तर्फबाट पनि केही कार्यक्रम हुन्छ कि?
हजुर, म चाहिँ नि अब खासै त्यस्तो गाउने पनि होइन, बजाउने पनि होइन, तर म एकदमै म्युजिक अब भनौँ सङ्गीत प्रेमी परेँ होइन। त्यो हिसाबले अब गाउन बजाउन भन्दा नि म ताली बजाएर अब नाचेर के हुन्छ साथ चाहिँ नि अवश्य दिन्छु।
तपाईँ चाहिँ बासेलवासीमा एकदम चिरपरिचित प्रवीण थापा भनेपछि सबै साथीहरूले चिन्छन् होइन।
हजुर,
त्यसमा चाहिँ तपाईँको जुन यो सहभागिताले चाहिँ एउटा साह्रै यहाँ बस्ने साथीभाइहरू उत्साहित भएको छन् कि प्रवीण थापा साथीहरू पनि आएर अरू पनि बासेलवासी आउनु भएको छ, तैपनि साह्रै खुसी छन्। र अब नेपाल स्विस डटकमबाट अन्तिममा केही भन्नु मन लागेको छ भनौँ न, अब तपाईँको भनौँ वेबसाइट हेर्ने मान्छेहरूलाई चाहिँ केही भन्नु छ भने स्विसवासी नेपालीहरूलाई?
सबै स्विसवासी नेपालीहरू अब समस्त जहाँ देश विदेशमा जहाँ हुनुहुन्छ सबै नेपालीहरूलाई अब यो हाम्रो नयाँ वर्ष 2068 सालको हार्दिक मङ्गलमय शुभकामना। अनि जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ आफ्नो देशलाई माया गर्नुहोस्। जबसम्म देश रहन्छ तब हामी नेपाली रहन्छौँ, जबसम्म नेपाल रहन्छ तबसम्म हामी नेपाली रहन्छौँ। त्यही भएर मिलेर बसौँ, जसरी हुन्छ आफ्नो आफ्नो हिसाबले देशलाई सहयोग गरौँ, देशलाई केही दिउँ। र आजको अब रह्यो आजको यो कार्यक्रम, यस्तो कार्यक्रम म भन्छु प्रत्येक महिना महिनामा हुनुपर्छ, जसले कि हामी छरिएर रहेका र विभिन्न विचारधारा भएका नेपालीहरू पनि एक ठाउँमा जम्मा भेला भएर जुन देशको लागि देशलाई सहयोग हुने केही एउटा विचार निक्लियोस् त्यो उसबाट, यस्तो भेटघाट उसबाट। त्यही हो। अब मैले भन्नु पर्दाखेरि फेरि एकचोटि अब लास्टमा सरी, म अब त्यति राम्रो बोल्न त सक्दिनँ, तैपनि 2068 साल नयाँ वर्ष 2068 सालको उपलक्ष्यमा सबै नेपाली दाजुभाइ दिदीबहिनी जहाँ हुनुहुन्छ एकदम हार्दिक मङ्गलमय शुभकामना। सबैको यो नयाँ वर्ष सफल रहोस्। त्यही हो, अब फेरि जाउँ रमाइलो गर्नतिर।
हस् त, धन्यवाद प्रवीण थापाजी, तपाईँको एउटा शब्द जोड्नु पर्दा सबैको जय होस्।
हस्, धन्यवाद। सबैको जय होस्। धन्यवाद, thank you.
हस् त, आजको छोटो परिचयको कार्यक्रमको साथ म जङ्गम खड्का तथा क्यामेराम्यान शुक्र श्रेष्ठलाई बिदा दिनुहोस्। धन्यवाद।